अभिभावक, मार्गनिर्देशक, आदर्श युवा क्लब रहेको टोल विकास संस्थाका अध्यक्ष, झारबेरा टोल विकास संस्थाका अध्यक्ष समाजसेवी व्यक्तित्व जगदीश वाग्लेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको आगमन सँगसँगै म अतिथि आसन ग्रहणलाई अगाडि बढाउने छु। हामीसँग अहिलेसम्म 15वटा विद्यालयको दर्ता भइसकेको छ र हाम्रा आजका अतिथिको रूपमा आसन ग्रहण एवं परिचित हुनका लागि साझा टेलिभिजन एचडीका हाम्रा टेक्निकल चिफलाई पनि म परिचित हुनका लागि अनुरोध गर्दछु। त्यसै खेम साउन्डका खेम दाईलाई पनि परिचित हुनका लागि अनुरोध गर्दछु र हाम्रा क्विज मास्टर दिनेश नेउपानेलाई पनि आफू परिचित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टेक्निकल चिफ सुमित गौतम ज्यूलाई पनि म परिचित हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी क्लबका कोषाध्यक्ष विकास बस्नेतज्यूलाई पनि परिचित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य अतिथिको आगमन सँगसँगै म यो अतिथि आसन ग्रहणलाई अगाडि बढाउने नै छु। Your brain your victory, समाज परिवर्तनका लागि युवा भन्ने मूल नाराका साथ स्थापित आदर्श युवा क्लबले आयोजना गरिरहेको नगर स्तरीय अन्तर्मावि हाजिर जवाब प्रतियोगिता 2081मा यो कार्यक्रमलाई आफ्ना स्वागत मन्तव्य एवं कार्यक्रमको उद्देश्य बारेमा प्रकाश पारिदिनु हुनका लागि कार्यक्रमका अध्यक्ष, क्लबका अध्यक्ष आदरणीय कोषराज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजको यस कार्यक्रमका सञ्चालक आदर्श युवा क्लबका उपाध्यक्ष प्रेम नेउपानेज्यूलाई। आदर्श युवा क्लबद्वारा आयोजना गरिएको यस नगरस्तरीय हाजिरजवाफ प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय फणिन्द्र प्रसाद शर्माज्यू, समाजसेवी व्यक्तित्व शैक्षिक व्यक्तित्व आदरणीय मित्रबहादुर छेत्रीज्यू, समाजसेवी व्यक्तित्व एवं शैक्षिक व्यक्तित्व आदरणीय विमल गेवालीज्यू, दक्षिण झारबेरा टोल विकास संस्थाका अध्यक्ष आदरणीय जगदीश शर्माज्यू वाग्लेज्यू, त्यस्तै गरी साझा टेलिभिजनका प्रतिनिधिज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, क्लबका सम्पूर्ण भाइ बहिनीहरू र यो कार्यक्रमलाई सफल बनाउनका लागि हामीलाई विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सहयोगी दाताहरू सबैलाई स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। हामीले विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि यो दोस्रो सिजन हाजिर जवाब प्रतियोगिता हामीले गरिरहेका छौँ। यो हाजिर जवाब प्रतियोगिताबाट विद्यार्थीहरूको आफ्नो क्षमता प्रस्फुटन गर्ने, गराउने र उनीहरूलाई अध्ययन गर्ने बानीको विकास गर्ने हेतुले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो कार्यक्रम गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि आफूलाई दिनरात नभनिकन यो टेक्निसियनका रूपमा काम गर्ने हाम्रो भाइ सुमित भाइ, दिनेश भाइ, पारस लगायतको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जितेर जानुहुनेछ। आज 15वटा विद्यालय सहभागी हुनुभएको छ, त्यसमध्येबाट हामी 5वटा विद्यालय सहभागी बनाएर यो क्विज कम्पिटिसन गराउनेछौँ र आशा छ तपाईँहरू सबैले जित्नुहुनेछ र यो पटक नजिते पनि अर्को सिजनमा तपाईँले पक्कै जित्नुहुनेछ भन्ने आशासहित हार्दिक बधाईसहित मैले सबैलाई पुनः स्वागत तथा सम्मान व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
Mother and motherland are greater than heaven भन्ने हामी सबैले जाने बुझेको कुरा छ र यो कार्यक्रमलाई अगाडि औपचारिक रूपमा अगाडि बढाउने क्रममा यहाँ उपस्थित सम्पूर्ण अतिथिगण, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक प्रतिनिधिज्यूहरू सम्पूर्णलाई यथा स्थानमा उभिएर राष्ट्रिय गानमा सरिक हुनका लागि म हार्दिक अनुरोध गर्दछु भने हाम्रा टेक्निकल खेमदाई।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र।
धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अतिथिको व्यक्तित्व अनिल तामाङज्यूको आगमन भएको छ। उहाँलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले तालीले सम्मान व्यक्त गरिदिनु होला। दियोमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गर्ने समारोह भइरहेको छ। तसर्थ सम्पूर्णलाई यथा स्थानमा उभिएर यो कार्यक्रमको भव्य सफलताको शुभकामनाका लागि जोरदार तालीले शुभ। विशिष्ट अतिथि सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, हामी सबैका अभिभावक वडा अध्यक्ष रामप्रसाद अधिकारीज्यूको आगमन भएको छ। उहाँलाई पनि अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा नगरपिता नगरपालिकाका हाम्रा नगरपिता फणेन्द्र प्रसाद शर्मा सरको कार्यव्यस्तताका कारणले मैले उहाँको मन्तव्य, शुभकामना मन्तव्यलाई पहिला जोड्नुपर्ने भएको छ र आफ्ना शुभकामना मन्तव्य प्रमुख अतिथिको रूपमा मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। कृपया
महिना 4 का अध्यक्ष श्रद्धेय भाइ कोषराज बस्नेतज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्रद्धेय रामप्रसाद अधिकारीज्यू, हाम्रो अग्रज दाजु समाजसेवी तथा शैक्षिक व्यक्तित्व श्रद्धेय मित्रबहादुर आचार्य छेत्रीज्यू, हाम्रो सामाजिक तथा राजनीतिक व्यक्तित्व विमल गेवालीज्यू, झारबेरा टोल विकास समितिका अध्यक्ष सामाजिक व्यक्तित्व श्रद्धेय जगदीश वाग्लेज्यू, व्यासमा आसीन अतिथिगण, आज यस कार्यक्रममा सहभागी सम्पूर्ण भाइ बहिनीहरू, गुरुजनहरू, पत्रकार साथीहरू, आदर्श युवा क्लबले वर्षेनी सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यक्रमहरू मनाउँदै आएको छ र उत्कृष्टता पनि हासिल गरेको छ। कहिले फुटबल कार्यक्रम, कहिले भलिबल कार्यक्रम, कहिले रक्तदान कार्यक्रम, कहिले हाजिर जवाब कार्यक्रम, यसका अलावा अरू वृक्षारोपणहरू, वातावरणका संरक्षणका बारेमा धेरै कार्यक्रमहरू गर्दै आएको छ। त्यसकारण जसको यसको नाम आदर्श छ, काम पनि उस्तै आदर्श छ। त्यसकारण हामी सबैले एउटा असल चरित्र बनाउने, आदर्श चरित्र बनाउनु पर्नेमा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो भविष्यलाई एउटा आदर्श बनाउनका लागि तपाईँहरू आज आफ्नो विद्यालयबाट छानिएर आउनुभएको छ। प्रत्येक विद्यालयका उत्कृष्ट विद्यार्थीहरूमध्ये तपाईँहरू हुनुहुन्छ, पढ्नुहुन्छ र तपाईँहरूले अरूले भन्दा धेरै जानेकै कारण आज हाजिर जवाब प्रतियोगितामा सहभागी हुनुहुन्छ। र यो यहाँ स्थानीय तहबाट मात्र तपाईँहरूले उत्कृष्टता हासिल गर्ने होइन, तपाईँहरूले जिल्ला स्तरका, प्रदेश स्तरका र सङ्घीय स्तरका कार्यक्रममा पनि सैनामैनाले नाम राख्न सकोस्, आफ्नो सैनामैनाको शान देखाउन सकोस् र सैनामैनाको मान बढाउन सकोस्। म हार्दिक शुभकामना दिन चाहन्छु र म अत्यन्त व्यस्तताका बावजुद म यहाँबाट तपाईँहरूमाझ बिदा हुनुपर्ने भएकै कारण म आफ्नो भनाइ अत्यन्त संक्षिप्तमा मैले राखेँ र सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई शुभकामना छ। तपाईँहरूले आगामी दिनमा पनि त्यो उत्कृष्टता सैनामैनाले देखाउन सकोस्, यही शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हामीले उहाँलाई यो कार्यक्रमको समापन समारोहमा पुनः जोड्नेछौँ। कार्यव्यस्तताले गर्दा यहाँबाट जाँदै हुनुहुन्छ र हाम्रा कोषराज बस्नेत दाजुलाई कार्यक्रमका प्रमुख अतिथिलाई मायाको चिन्ह हस्तान्तरण गर्दै मन्तव्यका लागि म समाजसेवी व्यक्तित्व मित्रबहादुर छेत्री सरलाई म हार्दिक छोटो शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदर्श युवा क्लबद्वारा आयोजित नगरस्तरीय हाजिर जवाब प्रतियोगिताका सभाध्यक्ष, आदर्श युवा क्लबका अध्यक्ष युवा व्यक्तित्व कोषाल भनुजी, आजका विशिष्ट अतिथि वडा नम्बर 4 का वडाध्यक्ष समाज सामाजिक व्यक्तित्व रामप्रसाद अधिकारीजी र मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, यस क्लबका सम्पूर्ण पदाधिकारी मित्रहरू, सर्वप्रथम आदर्श युवा क्लबलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने विगतका वर्षदेखि नै यो क्लबले समाजमा अत्यन्त उत्कृष्ट र नमुना योग्य कार्यहरू गर्दै आइरहेको सर्वविदित छ। कहिले खेलकुद, कहिले शैक्षिक गतिविधिमा, कहिले सामाजिक क्रियाकलापमा विभिन्न कार्यक्रम गर्दै आइरहनु भएको छ र यसैले म आदर्श युवा क्लबलाई धन्यवाद दिन चाहन्छु। एउटा राज्यले, एउटा सरकारले गर्नुपर्ने काम एउटा क्लबले हातेमालो गरेर यो कार्यक्रम गर्दै आउनुभएको छ र आगामी दिनमा पनि यस्ता रचनात्मक क्रियाकलापहरू गर्दै जानुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै यो आजको कार्यक्रम भव्यता र सफल होस् भन्ने शुभकामना दिँदै मेरो आफ्ना शुभकामना मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
र हामीहरू यहाँहरूको माया, साथ र सहयोगले हामीहरू समाज परिवर्तनका लागि युवा भन्ने नाराका साथ हामीहरू अगाडि बढिरहेका छौँ। र पुनः शुभकामना मन्तव्यका लागि समाजसेवी व्यक्तित्व, शैक्षिक व्यक्तित्व आदरणीय विमल गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक आदर्श युवा क्लबका उपाध्यक्ष प्रेम न्यौपानेज्यू, आदर्श युवा क्लबका अध्यक्ष आदरणीय कोषराज बस्नेतज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय खड्ग प्रसाद शर्माज्यू, कार्यक्रमका विशिष्ट अतिथि सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष जनप्रतिनिधि आदरणीय हेरा प्रसाद अधिकारीज्यू, कार्यक्रमका अतिथि समाजसेवी शैक्षिक व्यक्तित्व मित्रबहादुर एसीज्यू, आदरणीय जगदीश दाई लगायत विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिकाज्यू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, अति नै सराहनीय काम आदर्श युवा क्लब सैनामैना 4ले यो विद्यार्थीहरूको प्रतिभा, विद्यार्थीको यो क्षमतालाई एउटा क्विजको माध्यमबाट प्रतिस्पर्धा गराइरहन लागेको छ। विगतका वर्षहरूमा पनि यस क्लबले यस्ता किसिमका कार्यक्रम गरेको थियो, हामी पनि सहभागी भयौँ र अहिले यो आज दोस्रो संस्करणको यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु। र प्राय अहिले हाम्रो समाजमा युवा क्लब अत्यन्तै कम मात्रामा युवा क्लबहरू जीवित छन्। यद्यपि योभन्दा पहिला प्रत्येक गाउँ गाउँमा वडा वडामा युवा क्लबहरू हुने र विभिन्न यस्तै क्रिएटिभ गतिविधिहरू सञ्चालन गर्ने गर्थे, जसको कारण अहिले अन्तर्राष्ट्रिय क्लबहरूको कारणले युवा क्लबहरूको सङ्ख्या अत्यन्तै न्यून हुँदै गइरहेको छ र जसमा यो आदर्श युवा क्लबले समाजमा यी यस्ता गतिविधि गरिरहेको छ। यो क्लबको सम्पूर्ण कोषराज बस्नेत लगायत सम्पूर्ण पदाधिकारी टिमहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी विद्यार्थी भाइ बहिनीहरू, यो आजको कम्पिटिसनले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई थुप्रै दिनदेखि हामी फर्स्ट हुनुपर्छ, हामी सेकेन्ड हुनुपर्छ भनेर प्रतिस्पर्धा सयौँ विद्यार्थीहरूले यो सैनामैना क्षेत्रभित्रका विद्यालयहरूको विद्यार्थीहरूले यो पढेर आफ्नो ज्ञान आर्जन गर्नुभयो। यो नै अत्यन्तै सकारात्मक कुरो हो र यो नै एउटा उपलब्धि भएको म महसुस गर्दछु। र विद्यार्थी भाइ बहिनीहरू, र मैले सुन्नमा आएको 15वटा विद्यार्थी यो विद्यालयहरूको सहभागी रहेछ र सबै फर्स्ट हुने होइन, एउटा कम्पिटिसनमा एउटा एक नम्बर 0.5ले पनि फर्स्ट हुन सक्छ र उपविजेता हुने विद्यालयहरू र अथवा छनौटमा नपर्ने विद्यार्थीहरूलाई पनि कति पनि हतोत्साहित नभइकन अन्य कम्पिटिसनहरूमा तपाईँले अवसर पाउनुहुनेछ र यहाँसम्म आउनु पनि तपाईँहरूको एकदमै ठुलो अवसर हो। त्यो अवसर तपाईँको विद्यालयले दिएको छ भन्दै सम्पूर्ण सहभागी विद्यालयहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। समाजसेवी व्यक्तित्व, हामीलाई सधैँ माया गर्ने आदरणीय मनबहादुर थापा दाइलाई अगाडि आएर स्टेजमा आएर अतिथि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का सामाजिक व्यक्तित्व सुन्दर खड्काज्यूलाई पनि म अतिथि दीर्घ म अगाडि आएर आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व खिम कार्की, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व महात्मा बस्नेतज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णको माया साथ सहयोग हामीहरूको लागि अपरिहार्य छ र म यो हाजिर जवाब प्रतियोगिता अन्तर नगरस्तरीय अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगिता भएको हुँदा म हाम्रो 15वटा विद्यालयको शिक्षकको प्रतिनिधित्व गर्दै म शुभकामना मन्तव्य राखिदिनुका लागि सुनगाभा पब्लिक सेकेन्डरी स्कुलका शिक्षक प्रिय मनिष गौतम भाइलाई म शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक प्रेम दाई, आदरणीय व्यक्तित्व रामप्रसाद अधिकारी दाई, विमल सर, सम्पूर्ण उपस्थित महानुभावहरूमा चाहिँ म सुनगाभा पब्लिक स्कुलको तर्फबाट सबैलाई चाहिँ नमस्कार भन्न चाहेँ। अब आज चाहिँ एवाइसी क्विजको दोस्रो संस्करण रहेको हुँदाखेरि चाहिँ नगरपालिकामा हुनुभएका सम्पूर्ण स्कुलहरूले चाहिँ आज राम्रो उपस्थिति जनाउनु भएको छ। सम्पूर्ण स्कुलको भाइ बहिनीहरूलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु र अब राम्रोसित पार्टिसिपेट गर्नुहोला। यो एवाइसी आदर्श युवा क्लबले एवाइसी क्विजको दोस्रो संस्करण ल्याएर यहाँ नगरपालिकामा भएका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ एउटा हौसला प्रदान गरेर चाहिँ एउटा यस्तो कार्यक्रमहरू गर्दै आएको छ। र यसले के पनि एउटा सन्देश दिएको छ भन्दाखेरि अब हामी चाहिँ नगरपालिका बाहिर गइराख्नु पर्दैन ठुल्ठुलो प्राइज मनी जित्नको लागि चाहिँ यही हाम्रो सैनामैना नगरपालिकामा यस्तो क्लबहरूले, आदर्श युवा क्लबले चाहिँ यही विद्यार्थीहरूलाई चाहिँ राम्रो राम्रो प्लेटफर्म दिइरहेको छ, यही राम्रोसित कम्पिटिसन भइरहेको छ, सम्भावना हाम्रो सैनामैना नगरपालिकामा छ भन्ने पनि यसले चाहिँ राम्रो उदाहरण दिएको छ। त्यस कारणले चाहिँ सबैजनाले चाहिँ राम्रोसित पार्टिसिपेट गर्नुहोला। यो कार्यक्रमलाई चाहिँ अन्तिमसम्म बसेर आफ्नै कार्यक्रम सोचेर यसलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ र टप 5मा पर्ने टिमहरू चाहिँ पक्कै पनि सिलेक्सन राउन्डमा गएर चाहिँ यसमा पार्टिसिपेट हुने छ र अन्य टिमहरू पनि यसमा चाहिँ लास्टसम्म बसेर नयाँ नयाँ ज्ञानहरू सिकेर आगामी दिनहरूमा चाहिँ त्यस्ता ज्ञानहरूलाई चाहिँ लागू गर्ने तरिकाले बस्नुहोला। र यति भन्दै चाहिँ मेरो यो कार्यक्रमको भव्य सफलता को शुभकामना गर्दै आफ्नो चाहिँ छोटो मन्तव्य टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। र म आफ्नो शुभकामना मन्तव्यका लागि हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय रामप्रसाद अधिकारीज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
स्थानीय स्तरमा दर्ता भएर सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने आदर्श युवा क्लबबाट आयोजना गरिएको आदर्श क्विज कम्पिटिसन प्रतियोगिताका सभाध्यक्ष, आदर्श युवा क्लबका अध्यक्ष श्रद्धेय कोषराज बस्नेतज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख श्रद्धेय फणेन्द्र प्रसाद शर्माज्यू, कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने शैक्षिक एवं सामाजिक व्यक्तित्व आदरणीय गुरु मित्रबहादुर एसीज्यू, शैक्षिक एवं सामाजिक व्यक्तित्व नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष श्रद्धेय विमल गेवालीज्यू, दक्षिण झारमैना टोल विकास संस्थाका अध्यक्ष आदरणीय दाजु जगदीश शर्मा वाग्लेज्यू, अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सामाजिक व्यक्तित्व मनबहादुर थापाज्यू, सामाजिक व्यक्तित्व अनिल तामाङज्यू लगायत 15वटा सामुदायिक तथा संस्थागत विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्गहरू र प्रतियोगीको रूपमा प्रत्येक विद्यालयबाट उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आदर्श युवा क्लबले यो दोस्रो वर्षको रूपमा विद्यार्थी भाइ बहिनीहरूमा भएको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नका लागि जुन हाजिरी जवाब प्रतियोगिताको आयोजना गर्नुभएको छ, म त्यसको लागि सैनामैना नगरपालिका वडा नम्बर 4 को एउटा जनप्रतिनिधिको नाताले र हाम्रै वडामा स्थापना भएको आदर्श युवा क्लबका अध्यक्ष श्रद्धेय पोषराज बस्नेतज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र पूर्ण रूपमा यो कार्यक्रमको सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। वास्तवमा हाजिरी जवाब प्रतियोगिता भनिसकेपछि भाइ बहिनीहरू यो विषयमा खास हामीले भन्नु त्यति पर्दैन, तर हाजिरी जवाब प्रतियोगितामा सहभागी भइरहेका विद्यार्थी भाइ बहिनीहरूलाई भोलिका दिनमा यसको चाहिँ महत्त्व के छ भन्ने विषयमा चाहिँ थाहा हुन चाहिँ जरुरी छ। अहिलेलाई हामी यहाँ आइक्यू प्रश्नका कुराहरू आउलान्, गणितका क्वेसनहरू पनि आउलान्, प्रश्न उत्तरका कुराहरू पनि आउलान्, चित्र देखाएर चिन्नुहोस् भन्ने कुराहरू पनि आउलान्। ती कुराहरूमा भाइ बहिनीहरूलाई धेरै कुरा हामीभन्दा पनि जानकार हुनुहुन्छ तपाईँहरू, किनभने तपाईँहरू अहिले युवा अवस्थामा पनि हुनुहुन्छ, तपाईँहरू अहिले अध्ययनशील अवस्थामा पनि हुनुहुन्छ र धेरै ठाउँमा तपाईँहरूले हाजिरी जवाब प्रतियोगितामा भाग पनि लिइरहनु भएको छ। त्यसकारण मैले यहाँहरूलाई के कति मात्र भन्न खोजेँ भन्दा हाजिरी जवाब प्रतियोगितामा भाग लिने विद्यार्थीहरूलाई भोलिका दिनमा सरकारी जागिरमा प्रवेश गर्नलाई सहज रूपमा बाटो भने खुल्छ। लोकसेवा आयोगको माध्यमबाट दिइने कुनै पनि परीक्षाहरूमा, चाहे शिक्षा सेवा आयोग होस्, चाहे लोकसेवा आयोगको कुराहरू होस्, चाहे निजामती सेवाका कुराहरू होस्, चाहे न्यायिक सेवा प्रवेशका कुराहरू होस्, चाहे प्रहरीका सेवामा प्रवेशका कुराहरू होस्, ती सबै ठाउँमा चाहिँ परीक्षा दिनका लागि त्यहाँ हाजिरी जवाब प्रतियोगिताकै माध्यमका प्रश्नावलीहरू त्यहाँ हुन्छन्। त्यसकारण भाइ बहिनीहरूलाई भोलिका दिनमा चाहिँ तपाईँहरूको लागि यो हाजिरी जवाब प्रतियोगितामा सहभागी भइरहँदा यसले तपाईँहरूलाई ठुलो मद्दत गर्नेछ भन्ने पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। वास्तवमा हाजिरी जवाब भनिसकेपछि यो एउटा बौद्धिक खेलमा पर्छ, बौद्धिक खेल प्रतियोगिता। आज तपाईँहरू जो 15वटा विद्यालयबाट यहाँ सहभागी हुनुभएको छ, आज दिनभरि जसो तपाईँहरू आज यहीँ बसेर तपाईँहरूले यहाँ विद्यार्थीमा भएका जुन अन्तर्निहित तपाईँहरूसँग धेरै क्षमता छ, तपाईँहरू खारिनु भएको छ, तपाईँहरूले हाजिरी जवाबका किताबहरू पुरा पढ्नु भएको छ, ती सबै पढेका पुस्तकहरूबाटै तपाईँहरूले यहाँ प्रश्नहरू पाउनुहुन्छ र ती प्रश्नहरूमा तपाईँहरूले आफ्नो उत्तर चाहिँ तपाईँहरूले दिनुहुनेछ। र हामी यहाँ अतिथिको रूपमा आएका व्यक्तिहरूले पनि यी कार्यक्रम हामी यहीँ बसेर हामी अवलोकन गर्नेछौँ र तपाईँहरूको जुन किसिमको क्षमता छ त्यो क्षमतालाई पनि हामी यहाँ बसेर चाहिँ नजरअन्दाज पनि हामी गर्नेछौँ र यो कार्यक्रमको एकदम भव्य रूपमा पनि मैले एकदम सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। त्यही भएर मैले विद्यार्थीहरूलाई प्राय कार्यक्रममा भन्ने गर्छु, हरेक विद्यार्थीहरूले भोलि कुनै न कुनै ठाउँको नेतृत्व लिन पर्छ। त्यो नेतृत्व लिनका लागि सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने learning today, leadership for tomorrow. हामीले आज कुनै पनि कुरा सिक्यौँ भने त्यो भोलि समाजका लागि, भोलि घर परिवारका लागि, भोलि राष्ट्रका लागि हरेक ठाउँमा त्यो चाहिँ एउटा नेतृत्व गर्नका लागि यी किसिमका जुन क्षमताहरू, ज्ञान, सिप, बुझाइले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने शुभेच्छा प्रकट गर्दै मेरो आफ्नो शुभकामनाका शब्दहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। निकै नै गहकिला शुभकामना मन्तव्य राखेर हामीबाट बिदा भइसक्नु भएको छ। अब भने म 15वटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको नामावली लिनेछु र तपाईँहरू हाम्रो क्विज सेलेक्सनको कोठामा प्रवेश गर्नुहुनेछ। तपाईँहरूलाई सहजीकरणका लागि हाम्रा क्लबका अध्यक्ष एवं अन्य साथीहरू रहनुहुनेछ। अबको प्रोग्राम भनेको चाहिँ हाम्रो सेलेक्सन राउन्ड रहनेछ र यो कुरा जानकारी गराउँदै राष्ट्रिय र अतिथि आसन ग्रहणका लागि समाजसेवी व्यक्तित्व आदरणीय अङ्कल गोविन्द खत्री अङ्कललाई ड्यासमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र सेलेक्सन राउन्डका लागि राष्ट्रिय मावि थमन बुढाथोकी, सुरज मल्लाह, सुनिता अधिकारी। त्यसै गरी galaxy English boarding Anupa Kafle, Khushi Thapa, Abhishek Bik. Navaprabhat Kiran Rana, Sanskriti Ghimire, Prince Kandel. Pashupati Rojina Khanal, Ayush Pokharel, Sushant Ghimire. शिक्षक प्रतिनिधिहरू यही हलमै नै बस्नुहोला, विद्यार्थीहरू मात्रै उता प्रवेश गर्नेछन्। सैना महिला मावि एकिन यादव, सुनमाया पन्थी, आसना गेवाली। त्यसै गरी जनकल्याण प्रमिला पाण्डे, सुप्रिम पाण्डे र ईशान तिवारी। त्यसै गरी little bird English school Sagar Murao, Yunjin Kandel, Pavitra Shrestha. त्यसै गरी रूपन्देही मोडर्न क्रिस्मा सापकोटा, रिजन घिमिरे, सिजन कुँवर। त्यसै गरी कलोनी कान्तिपुर अनिस मल्लाह, राजीव पोखरेल, ऋषभ पोखरेल। रूपन्देही मोडर्न र कलोनी कान्तिपुर कक्षा 8 सम्मका मात्रै विद्यालयहरू हुन्, कक्षा 8 सम्मका विद्यार्थी भाइ बहिनीहरू समावेश हुनुहुन्छ। त्यसै गरी श्री मलमला देवी, गोमा सुनार, सन्तोष ढकाल, भुवन जैसी। त्यसै गरी सुनगाभा देवयानी, क्रिस्टिना रोजिन। त्यसै गरी रामापुर मावि मनिषा ढकाल, शुभम पराजुली, आशिष पौडेल। त्यसै गरी जनचेतना मावि शुभम शर्मा, साजन धर्मेल, आयुष्मा गैरे। Prabhat English boarding Dipsagar Chhetri, Gyanpan Chapagai, Kusum Karki. र रामापुर रिभाइभल सगुन भट्टराई, Bikalpa Panthi, Angel Dumre. Thank you.
छिटो छिटो त।
हजुर, आधा घन्टा सेलेक्सन। साझा टिभीको पेजमा आउँछ, अलि हाँस है।
नचलाउने हेर्ने मात्रै, नचलाउने चलाउने हेर्ने, नचलाउने हेर्ने मात्र है। नचलाउने अहिले हेर्ने मात्र, उसले हेर्नुहोस् भनेपछि बल्ल सुन्नुहोस् भने सुने, त्योभन्दा अगाडि त चलाउने हेर्ने मात्रै, नचलाइ हेर्ने मात्र।
एउटा भन्दा बढीमा गोलो लाग्यो भने रद्द हुन्छ। एउटा भन्दा बढीमा।
सहभागिताको प्रमाणपत्र वितरण गरिसकेपछि त्यस लगत्तै हाम्रो दोस्रो चरण सुरु हुनेछ। कार्यक्रमका अध्यक्ष आदरणीय कोषराज बस्नेतज्यू, तपाईँ जहाँ पनि हुनुहुन्छ कृपया छिटोभन्दा छिटो ड्यासमा विराजमान होइदिनु होला। अब म सहभागिताको प्रमाणपत्र वितरण गर्दैछु र यस कार्यक्रममा सरिक हुनका लागि क्लबका अध्यक्ष एवं विशिष्ट अतिथि वडा अध्यक्ष आदरणीय रामप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने कार्यक्रमलाई सहजीकरण गरिदिनका लागि स्वयंसेवक भाइहरूलाई अनुरोध गर्दछु। र अतिथिको आगमन भइरहेको छ। म अतिथि आसन ग्रहणका लागि समाजसेवी व्यक्तित्व हरि पौडेलज्यूलाई ड्यासमा आएर अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व हामीलाई सधैँ माया गर्ने कुसुम नेउपानेज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। मलाई सहजीकरणका लागि गङ्गाराम पौडेल सरलाई म यहाँ उपस्थित हुन अनुरोध गर्दछु। सहभागिताको प्रमाणपत्र नवप्रभात इङ्ग्लिस स्कुल रूपन्देही, नवप्रभात इङ्ग्लिस स्कुल रूपन्देहीका शिक्षक प्रतिनिधिज्यूलाई आएर आफ्नो प्रमाणपत्र ग्रहण गर्नुहुनका लागि अनुरोध गर्दछु। नवप्रभात पशुपति माध्यमिक विद्यालय नाम लेखेका थिएनौँ, उल्लेख गरेका थिएनौँ, मास्टर आइडी उपलब्ध गराएका थियौँ र नतिजा पनि हामीहरू मास्टर आइडीबाटै नतिजा प्रकाशन गर्दैछौँ। तसर्थ म विद्यालयको नामसहित मास्टर आइडी उद्घोष गर्दैछु। कृपया आफ्नो विद्यालयको मास्टर आइडी याद गर्नुहोला, सम्झिनुहोला। 201 201 Prabhat, 201 Prabhat, 202 Sungaba, 203 Janachetana, 204 Ramapur secondary, 205 Malmala Devi, 206 Colony Kantipur, 207 Rupandehi modern, 208 little bird, 209 Janakalyan, 210 Saina Maina secondary, 211 Navaprabhat, 212 Pashupati secondary, 213 Galaxy, 214 Ramapur revival, 215 Rastriya Mavi। यसै गरी हामीसँग 201 देखि 215 मास्टर आइडीका नम्बरहरू 15वटा विद्यालयको प्रथम चरणमा सहभागिता भएको थियो। अबको केही क्षणमा हामीहरू दोस्रो द्वितीय चरणलाई अगाडि बढाउँदैछौँ। अबको केही समयमा तपाईँहरूको नतिजा मास्टर आइडीबाटै म प्रकाशन गर्नेछु। र म यहाँ उपस्थित हुनुभएका हामीहरूलाई सहयोग गर्ने सहयोगी मनहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई म जोड्दैछु। र हामीलाई माया गर्नुहुने अक्सफोर्ड एकाडेमीका, अक्सफोर्ड इन्स्टिट्युटका सहयोगी अनिल तामाङज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको सम्मानका लागि सम्पूर्ण साथीहरूले तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अनिल तामाङ, उहाँको सैनामैना 4 लुम्बिनी रोड। विद्यार्थीहरूलाई हामीले 30वटा प्रश्न दिएका थियौँ, जसको 4वटा अप्सन ए, बी, सी र डी गरी 4वटा अप्सन थियो र निकै नै उत्कृष्ट तयारी गर्नुभएको रहेछ विद्यार्थीहरूले। यहाँहरूको सम्मानका लागि म हृदयदेखि नै एकदमै नतमस्तक भएको छु। एकदमै राम्रो तयारी गर्नुभएको रहेछ। कुनै पनि विद्यालयले 15 नम्बरभन्दा कम नम्बर ल्याएको छैन। निकै नै ठुलो प्रतिस्पर्धा भएको छ। र अर्को कुरा, हामीसँग दुईवटा विद्यालयको दुई दुईवटा विद्यालयको बराबर नम्बर आएको छ र एउटा विद्यालय भन्नुको मतलब एउटा विद्यालय थर्ड, दुईटा विद्यालय सेकेन्ड र दुईटा विद्यालय फर्स्ट गरेर हामीले 5वटा विद्यालय त्यसरी पाएका छौँ। यो उत्कृष्ट तयारीका लागि सम्पूर्ण 15वटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू एवं अहोरात्र खट्नुहुने शिक्षक र विद्यालय व्यवस्थापन समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब भने म नतिजा सुनाउनुभन्दा अगाडि सामाजिक व्यक्तित्व पीताम्बर शर्माज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माधव शर्मा, त्यसै गरी गोकर्ण आचार्य। तृतीय स्थानमा उभ्याउन सफल विद्यालय रहेको छ। Code number, master ID number 208, 208। Congratulation. 208 Little Bird English School with 23 marks. Congratulations, please move ahead. त्यसै गरी अब दुईवटा विद्यालयको number 25। The school are with the master ID number 2, 1 and 1. 211. Navaprabhat, congratulations. त्यसै गरी 2, 1 and 0. Saina Baina Secondary, congratulation. हामीले तीनवटा विद्यालय पाइसकेका छौँ with the master ID number 208, 210 and 211. 208, 210, 211। र यस प्रतियोगितामा आफूलाई अब्बल ठहराउँदै प्रथम स्थान ओगट्न विद्यालय सफल विद्यालय पनि हामीसँग दुईवटा नै छन्। र विद्यालयको मास्टर आइडी नम्बर रहेको छ 2। Any guesses? 2 0 2 Sundaba. Congratulations. Please move ahead. र with 26 marks each है, दुवै विद्यालयले 26 नम्बर ल्याउनु भएको छ। र अर्को विद्यालयको नाम म घोषणा गर्नु अघि हाम्रा समाजसेवी व्यक्तित्व कार्यक्रमका अतिथिगण भीम खड्काज्यूलाई म त्यसमा आएर अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अझै एउटा विद्यालय, any guesses? I don't have any names here. I have only master ID number and the number is 2 1 2 1 and 3, 213. Galaxy English Boarding High School. Congratulations. यो प्रतियोगिताको नियम हो। र 22 नम्बर 22 अङ्क ल्याउने विद्यालयहरू 6वटा विद्यालय रहेका छन्। 23, 25, 26, 23 नम्बर एउटा, 25 दुईटा, 26 दुईटा गरेर हामीले हाम्रो टप 5 पाइसकेका छौँ। र 22 नम्बर 22 अङ्क ल्याउने 6वटा विद्यालय रहेको मलाई जानकारी आइसकेको छ। र सम्पूर्ण 5वटै क्वालिफाइड हुने विद्यालय एवं विद्यार्थी भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत एवं यो संस्थाको तर्फबाट बेस्ट विशेष भन्दै यहाँ सम्पूर्ण अरू 10वटा विद्यालयका विद्यार्थी एवं शिक्षक प्रतिनिधिज्यूहरूलाई अन्तिमसम्म रहेर हामीसँग अडियन्स राउन्डहरू छन्। पक्कै पनि आजको दिन निकै नै उपलब्धिमूलक बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई हामीहरू मायाको चिनो वितरण गर्दैछौँ र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हामीलाई भीम खड्काज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको सम्मानका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व महात्मा बस्नेतज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णको माया साथ सहयोग हामीहरूको लागि अपरिहार्य छ र म यो हाजिर जवाब प्रतियोगिता अन्तर नगरस्तरीय अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगिता भएको हुँदा म पब्लिक सेकेन्डरी स्कुलका शिक्षक प्रिय मनिष गौतम भाइलाई म शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
राम्रो उपस्थिति जनाउनु भएको छ। सम्पूर्ण स्कुलको भाइ बहिनीहरूलाई चाहिँ यो एवाइसी आदर्श युवा क्लबले एवाइसी क्विजको दोस्रो संस्करण ल्याएर यहाँ नगरपालिकामा भएका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ एउटा हौसला प्रदान गरेर चाहिँ एउटा यस्तो कार्यक्रमहरू गर्दै आएको छ र यसले केही पनि
Ramapur revival, Ramapur revival, Prabhat English boarding secondary school, Prabhat English boarding secondary school, Malmala Devi माध्यमिक विद्यालय, राष्ट्रिय मावि, राष्ट्रिय मावि, रामापुर माध्यमिक विद्यालय, जनचेतना मावि, Galaxy boarding, Galaxy English boarding. यहाँहरूको साथ सहयोगले नै हामीहरूलाई आगामी वर्षहरूमा हाजिर जवाब प्रतियोगितालाई अगाडि बढाउनका लागि यहाँहरूले गर्नुभएको माया विश्वास सधैँभरि कायम रहनेछ भन्ने कुराहरूमा हामीहरू विश्वस्त छौँ। Sungaba public secondary school, Sungaba public secondary school सहभागिताको प्रमाणपत्र। सम्पूर्ण विद्यालयको सम्मानका लागि यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई तालीले सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र अब भने म एउटा महत्त्वपूर्ण जानकारी गराउँदैछु तपाईँहरूलाई। हामीहरूले विद्यार्थीहरूको आन्सर सिटमा विद्यालयको नाम लेखेका थिएनौँ, उल्लेख गरेका थिएनौँ, मास्टर आइडी उपलब्ध गराएका थियौँ र नतिजा पनि हामीहरू मास्टर आइडीबाटै नतिजा प्रकाशन गर्दैछौँ। तसर्थ म विद्यालयको नामसहित मास्टर आइडी उद्घोष गर्दैछु। कृपया आफ्नो विद्यालयको मास्टर आइडी याद गर्नुहोला, सम्झिनुहोला। 201 201 Prabhat, 201 Prabhat, 202 Sungaba, 203 Janachetana, 204 Ramapur secondary, 205 Malmala Devi, 206 Colony Kantipur, 20709 Janakalyan, 210 Sainamaina secondary, 211 Navaprabhat, 212 Pashupati secondary, 213 Galaxy, 214 Ramapur revival. प्रथम चरणमा सहभागिता भएको थियो। अबको केही क्षणमा हामीहरू दोस्रो द्वितीय चरणलाई अगाडि बढाउँदैछौँ। अबको केही समयमा तपाईँहरूको नतिजा मास्टर उहाँको सैरामैना 4 लुम्बिनी रोडमा भाषा कक्षाको इन्स्टिच्युट छ भन्ने कुराको म जानकारी गराउन चाहेँ। हार्दिक अनुरोध गर्दछु। यहाँहरू जस्तै सहयोगी मनले गर्दा आज यो कार्यक्रम हामीहरूसँग सफल रूपमा समापन अगाडि बढिरहेको छ। यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी शैक्षिक व्यक्तित्व विमल गेवालीज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँको साथ सहयोग हौसलाले गर्दाखेरि नै आज हाम्रो यो कार्यक्रम समापन भइरहेको छ। हरि पौडेल, यहाँहरूको माया साथ हामीहरूलाई अपरिहार्य छ। सम्मानका लागि जोरदार ताली। त्यसै गरी सामाजिक व्यक्तित्व मनबहादुर थापा दाजुलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि कुसुम नेउपाने ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोविन्द खत्री, त्यसै गरी सामाजिक व्यक्तित्व सुन्दर खड्का ज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी खिम कार्कीज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुनका गोविन्द खत्री हाम्रा आदर्श युवा क्लबका सक्रिय सदस्य। त्यसै गरी टेक्निकल चिफ साझा टिभीका टेक्निकल चिफले मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रा खेम साउन्डका हामीलाई माया गर्ने खेमदाईलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो प्रतीक्षाको घडी, यदि कोही यो हलभन्दा बाहिर हुनुहुन्छ भने कृपया छिटोभन्दा छिटो प्रवेश गर्नुहोला। प्रतीक्षाको घडी हामीहरू माझ आइपुगेको छ। नतिजा मेरो हातमा अब आउँदैछ। हामीहरूसँग जम्माजम्मी विद्यार्थीहरूलाई हामीले 30वटा प्रश्न दिए, सरी 15वटा विद्यालयमा 30वटा प्रश्नमा 15वटा प्रश्न सबै विद्यालयले मिलाएको म जानकारी गराइसकेको छु। र आज फाइनल राउन्डमा प्रवेश गर्ने विद्यार्थी एवं विद्यालयले निकै नै ठुलो घमसाङ्गुसी भएको छ। 23 नम्बर ल्याएको विद्यालय पाँचौँ अथवा तृतीय भनौँ, दुईटा फर्स्ट र सेकेन्डको नम्बर जुटेको छ। 23 नम्बर ल्याएको विद्यालय थर्ड पोजिसन अर क्वालिफाइड होइन भएको छ भने 26 नम्बर ल्याउने विद्यालय फर्स्ट भएको छ। भनेको निकै नै ठुलो प्रतिस्पर्धा मान्नुपर्छ यसलाई। र 23 नम्बर ल्याएर आफूलाई तृतीय स्थानमा उभ्याउन सफल विद्यालय रहेको छ। Code number, master ID number 208, 208। Congratulation 208 Little Bird English School with 23 marks. Congratulations, please move ahead. गर्दछु। र अझै एउटा विद्यालय, any guesses? I don't have any names here. I have only master ID number and the number is 2 1 2 1 and 3। 26 दुईटा गरेर हामीले हाम्रो टप 5 पाइसकेका छौँ। र 22 नम्बर साथीहरू तालीले सम्मान व्यक्त गरिदिनु होला। र अब भने हामीहरू आजको हाम्रा आदर्श युवा क्लबका सदस्य मेरा प्रिय भाइ मित्र दिनेश नेउपानेलाई अगाडि आएर आफू परिचित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आजका quiz master, give him a big hand please. त्यसै गरी टेक्निकल चिफ हुनुहुन्छ हाम्रो सुनिल गौतमज्यू, उहाँलाई पनि परिचित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। Give him big hand. त्यसै गरी अर्का टेक्निकल सहायक हुनुहुन्छ पायरस गैरेज्यू, उहाँलाई पनि परिचित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गङ्गाराम पौडेलज्यू, हो यहाँको साथ सहयोगले पनि हामीहरू निकै उत्साहित भएका छौँ भन्दै म यो कार्यक्रमलाई अब अगाडि बढाइदिनु हुनका लागि हाम्रा आजका quiz master my dear friend Dinesh नेउपानेलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, बेस्ट विशेष, thank you, Jay आदर्श।
सिजन 2 को च्याम्पियन बनाउँछ। बौद्धिकताको रङ्गशालामा एउटा फरक खेल जहाँ दिमागसँग दिमाग लडाइन्छ र त्यहीँबाट एवाइसी क्विज च्याम्प सिजन 2 को च्याम्पियन निकालिन्छ। ओके, घडीको सुईको टिकटिकले वर्तमानलाई इतिहासमा बदल्छ। गएको वर्षको एवाइसी क्विज च्याम्प सिजन 1 पनि सकिसकेको छ। दिमागको सुन्दरताको खेल, no beauty is than the beauty of the mind, अर्थात् दिमागको सुन्दरताभन्दा संसारमा अर्को सुन्दर चिज छैन भन्ने मान्यता राख्दै तपाईँलाई बौद्धिकताको महासङ्ग्रामको यो भिडन्तमा लडाउनको लागि तयार पारिएको एकमात्र बौद्धिक कार्यक्रम एवाइसी क्विज च्याम्प सिजन 2 सुरु हुन्छ अबको क्रममा। ओके, आज मिति 2081 साल मङ्सिर महिनाको 23 गते आइतबारको दिन आदर्श युवा क्लबद्वारा आयोजित नगरस्तरीय अन्तर विद्यालय महाविद्यालय हाजिर जवाब प्रतियोगिता 2081मा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक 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 नमन गराउन चाहन्छु। स्वीकार्नुहोस् यो विशुद्ध नेपाली नमस्कार। ओके, व्यक्तिको बौद्धिक क्षमताको प्रत्यक्ष जाँच गर्नुको साथै अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने उद्देश्यले तयार पारिएको एवाइसी क्विज च्याम्प सिजन 2मा सिलेक्टेड 5 विद्यालयलाई हार्दिक बधाई, सँगसँगै सहभागी सम्पूर्ण विद्यालयहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। म क्विज मास्टर मिस्टर दिनेश नेउपाने, यसै गरी मलाई टेक्निकलीमा मिस्टर सुमित गौतम र मार्क्स काउन्टिङमा पारस कैले एन्ड गङ्गाराम पौडेल। ओके, अब हामी जबसम्म 5 सिलेक्टेड विद्यालयलाई प्रतिस्पर्धाको यो मुमरीमा लडाइरहन्छौँ तबसम्म तपाईँ बन्नुहुन्न एवाइसी क्विज च्याम्प सिजन 2 को च्याम्पियन। ओके, आजका युवा पुस्ताहरू भन्छन् हामी भाग्यमा होइन कर्ममा विश्वास गर्छौँ। कर्म गर्दै गएपछि आफ्नो सिप र श्रममा विश्वास गर्छौँ, आफ्नो दिमागमा विश्वास गर्छौँ, तर कतिपय अवस्थामा भाग्यमा पनि विश्वास गर्नुपर्ने हुन्छ, किनकि दिमागको खेल भाग्यको साथमा आकर्षक पुरस्कार जित्ने सम्भावना रहेको यो हो एवाइसी क्विज च्याम्प सिजन 2मा। तपाईँ पनि दिमागको खेल भाग्यको साथमा आकर्षक पुरस्कार जित्न चाहनुहुन्छ भने नआत्तिनुहोस्, नमात्तिनुहोस्, नहडबडाउनुहोस्, नआत्तिनुहोस् र आफ्नो कन्फिडेन्स लेभललाई उच्च राख्दै लड्नुहोस् यो ज्ञानको महायुद्धमा। ओके, जो लड्न सक्छ, जो भिड्न सक्छ, जो आफ्नो प्रतिस्पर्धीको ट्यालेन्टसँग च्यालेन्ज गर्ने हिम्मत राख्छ, हो त्यही बन्नेछ आज एवाइसी क्विज च्याम्प सिजन 2 को champion. Your brain, your victory, your intelligence, your history. It doesn't matter what you say, how you say is important. So try to be answer each question correctly. That will be your winning formula.